सो हेलो नमस्ते गाइज, गुड मर्निङ। म तपाईँको सुजन तामाङ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। र अहिले म कहाँ छु यार, म चाहिँ एकदमै टाढा छु, जहाँ भए पनि ठिकै छु होइन। र आज म तपाईँहरूलाई विशेष एउटा कुरा भन्न लागेको छु। त्यो कुरा के हो अहिले म एकछिनपछि भन्छु र त्यो कुरा म देखाउँछु पनि। अहिले म चाहिँ कहाँ छु भनेर म तपाईँहरूलाई जानकारी दिन्छु होइन। सो अहिले बज्यो 8:10 भइसकेको छ। अनि म चाहिँ अहिले यो हाइड्रो कम्पनीमा चाहिँ हाइड्रोमा काम गर्छु। हाइड्रोमा काम गर्छु म चाहिँ। आज चाहिँ मेरो छुट्टी छ। आज चाहिँ धेरै दिन भयो भ्लग नहालेको होइन। सो सुजन तामाङको भ्लग कहाँ गयो होला, यो मान्छेले भ्लग हाल्ने बिर्स्यो, अब बनाउँदैन जस्तो लाग्यो होला होइन। सो मैले चाहिँ अहिले कन्टेन्ट नपाएर हो कि। अनि सो आज चाहिँ मैले नयाँ बनाउन लागेको छु। सो हेरिदिनु होला है त। सो गाइज, अब मैले सुरु गरेको छ। अब म सुरु गरिसकेँ मैले होइन। सो म तपाईँहरूलाई सुरुबाट देखाउँछु यहाँ हामी कतिजना छ, मतलब मान्छे कतिजना बस्छ रुम देखाउँछु। पहिला सुरुबाटै यहाँ एउटा रुम छ, यहाँ मान्छे 3-4 जना बस्छ यहाँ यो भित्र होइन। यो भित्र नै छ फर्स्ट रुम। भित्र गएर देखाउँछु तपाईँहरूले हेर्नु होला है त।
1 hour later.
So guys, तपाईँहरूले देख्नु भइसकेको छ जहाँ कि मैले तपाईँहरूलाई यो सुरुदेखि देखाएको होइन। सो कस्तो रहेछ यहाँको बस्ने ठाउँहरू अनि कस्तो रहेछ यहाँ चाहिँ सुविधा। खासै यहाँ चाहिँ नेट चल्दैन, टावर उति एनसेलको नेटै चल्दैन, एकदम टावरै छैन भनौँ न। अनि वाइफाई पनि एकदम चल्न स्लो छ। अनि तपाईँहरूले देख्न सक्नुभएको छ जहाँ चाहिँ मैले तपाईँलाई देखाइदिएको छु कस्तो रहेछ यहाँको बस्ने ठाउँहरू। अनि अब म सिधै हाइडो जानेछु अनि हाइडो गएर देखाउँछु त्यहाँ गएर कस्तो ठाउँ रहेछ होइन। अब मैले के दिनमा के सामान एउटा के किन्दैछु त्यो सामान मैले किनेपछि देखाउँछु। त्यो पनि मैले त्यसको लागि मैले दिनरात काम गर्न पर्छ। त्यसको लागि अब सिधै हाइडोमा गएर भेटौँ है त। हिजो हामीले यहाँ आगो फुकाएको थिएँ मैले। यहाँ चाहिँ बस्ने ठाउँ पनि छ। यहाँ मैले हिजो आगो बालेको थिएँ, लाङ्गुटे आउँछ। यहाँ चाहिँ मैले धुवा आगो बालेर चाहिँ लाङ्गुटे धुवालाई बनाएको थियो। हाम्रो चाहिँ पछाडिबाट हेर्दा यस्तो देख्छ कि पछाडिबाट चाहिँ यो सबै जस्ताले छाएको हो, जस्ताले बनाएको होइन त। पछाडि सबै झाडी झाडी छ कि यो देख्न सक्नु सबै झाडी नै झाडी छ। यस्तो डर लाग्छ सर्पहरू हुन्छ भनेर चाहिँ झाडीमा। हाम्रो हाइडो चाहिँ उता अगाडि छ, त्यही अगाडि गएर हेरौँ। खोलाहरू पनि छ, भ्यूहरू चाहिँ तपाईँहरूले म्युजिकको साउन्डमा हेर्नु है त। सो मैले सुरु गरिसकेको छ। हाम्रो चाहिँ कटेज उतापट्टि छ, यस्तो पनि छ। अनि अब हामी हाइडोतिर लाग्नेछौँ। बाटो चाहिँ राम्रो छ होइन, पानी परे जस्तो। खोलाको भ्यू देख्न सक्नुहुन्छ। हाम्रो हाइडोको मान्छे गइसकेको छ बाइकमा। यहाँ अगाडि बाटो देख्न सक्नुहुन्छ, एकदमै खतरनाक छ। गाडीहरू बाइकहरू हिँड्छ यो बाटो। तपाईँहरूले बाटो चाहिँ, यो बाटो एकदमै यस्तो छ बाटो हेर्न, बाटो हेर्नु न बाटो यो खाल्डो ढुङ्गै ढुङ्गा के, यस्तो ढुङ्गा ढुङ्गा छ। हामी चाहिँ हाइडो आइपुग्नु लागेको छ, हेर्नु आएर। अलराइट गाइस, अब हाइडोतिर लाग्दैछ, हाइडो आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाइडो आइसकेको छु म। हाम्रो हाइडो चाहिँ यहाँबाट 30 मिनट टाढा छ, लगभग त्यति बेला 30 मिटर होइन। आइसकेको छ हामी हाइडोमा। यो अगाडि देख्न सक्नुहुन्छ हाइडो, यही हो हाम्रो हाइडो। अब म तपाईँहरूलाई त्यहाँ गएर फुल देखाउँछु है त।
1 hour later.
So guys, म चाहिँ यहाँ हाइडो भ्लग बनाउन आएको थिएँ यार। सिस्नोले खुट्टा पोलेको छ। यसो मेरो खुट्टा सिस्नोले यहाँ ठेलै उठाइदियो यार दुईचोटि। बाट आइरहेको थियो, यताबाट आइरहेको थियो कि, अनि यता सिस्नो रहेछ, अनि त्यहाँ सिस्नोमा खेलो उठाइदियो सिस्टमले, यहाँ फोका फोका देख्न सक्नुहुन्छ। तपाईँहरूले अगाडिको हाइड्रो, यो हाइड्रो भनेको कस्तो हुन्छ, हाइड्रो चाहिँ भित्र छ, त्यो भित्र अहिले चाहिँ गएको छैन, बत्ती आएन नि त। तपाईँहरूले यहाँबाट एकदमै राम्रोसँग देख्न सक्नुहुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई यो हाइड्रो भन्ने ठाउँ? यो हाइड्रो चाहिँ यस्तो हुन्छ, यो कामहरू भइरहेको छ।
A few moments later.
Guys, मैले यो हाइड्रोको अगाडि आएको छु। तपाईँहरूले यहाँ दुईवटा मिसिन देख्न सक्नुहुन्छ। यो चाहिँ जेनेरेटर हो, जसले चाहिँ बत्ती बाल्नलाई, यसले बत्ती बाल्छ कि। यसमा चाहिँ यो पेट्रोल यो हाल्नुपर्छ कि के भन्छ डिजेल होइन, यो डिजेल त्यसमा हाल्नुपर्छ। अनि हाम्रो चाहिँ काम गर्ने चाहिँ त्यो भित्र हो। आज बत्ती आएन, हामी 2-3 दिन भइसक्यो बत्ती नआएको। अनि काम पनि सबैको छुट्टै छुट्टै छ, काम हुँदैछ। आज चाहिँ मौसम एकदम राम्रो क्लिन छ यसो। हामी चाहिँ भित्र जाने जान त, अनि बत्ती नआएर कामै भएको छैन। अहिले त बत्ती आएन, अब यसो गरेर हेरौँ है त। ओके गाइस, अहिले म हाइड्रोभित्र जाँदैछु। भित्र चाहिँ अँध्यारो छ, जहाँ बत्ती छैन। यो 500 मिटरभन्दा पनि लामो छ, गहिरो छ, सो देख्न सक्नुहुन्छ। यही हो हाइड्रो पावर, this is, यसले चाहिँ जलविद्युतको लागि गर्छ। सुरुङ हो यो, एकदम लामो छ यो चाहिँ। भित्र अँध्यारो छ, त्यसैले केही पनि देख्दैन। अँध्यारोभित्र के के हुन्छ भनेर अब बत्ती आएको भए देखाइदिन्थेँ तपाईँहरूलाई म। त्यसैले अँध्यारो छ बत्ती नआएको कारणले। यो हो हाइड्रो सुरुङभित्र जाने, भित्र चाहिँ मेसिनहरू सबै जान्छ। टक्क लगाएर बाहिर आउँछ त बाहिर चाहिँ उज्यालो भएको हुन्छ, भित्र चाहिँ पुरै अँध्यारो हुन्छ कि जहाँ चाहिँ दिनमा पनि रात हुन्छ, त्यस्तै हो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ के के छ, के के छ यहाँ चाहिँ पानी, भित्र चाहिँ पानी पानी आलताल छ। अनि यहाँ चाहिँ मेसिन अन गर्ने चलाउने हो, जो चाहिँ यो मेसिन अन गर्यो भने यो चल्छ। यो हावा तान्ने मेसिन हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ अहिले काम बन्द भएको छ। म तपाईँहरूलाई एउटा विशेष कुरा पनि देखाउँछु, जहाँ म यहाँ काम गर्छु अनि म काम गर्दा के के लाउँछु त्यो पनि देखाउँछु है त। ओके गाइस, मैले तपाईँहरूलाई काम गर्दा लाउने सेफ्टी सामान के के लाउनु पर्छ हाइड्रोभित्र अगाडि देख्न सक्नुहुन्छ। यो सेफ्टी सामान जहाँ चाहिँ फर्स्ट सुरुमा हेलमेट, यो हेलमेट हो। यसले चाहिँ के हुन्छ भन्दाखेरि यो हेलमेटले चाहिँ सेफ्टी हुन्छ हाम्रो। भित्र काम गर्दाखेरि ढुङ्गाहरू झर्छ नि त, त्यो ढुङ्गा ल्यायो भने आफ्नो टाउको बचाउँछ यसले। यो ग्लोभ भनेको अब काम गर्दाखेरि लाउनु पऱ्यो ग्लोभ, यो पनि कम्पनीको तर्फबाट आउँछ। अनि यो गमबुट दिन्छ, यो चाहिँ मेरै हो, मैले राखेको यहाँ। गमबुट चाहिँ त्यो खुट्टामा पानी नछिरोस्, पानी नखाओस् भनेर चाहिँ गमबुट दिएको हुन्छ। अनि यहाँ मेसिन दुईवटा छ यहाँ पनि। यहाँ चाहिँ त्यो बनाउँछ कि गिट्टी बालुवा के के बनाउँछ। अनि मेसिन छ यहाँ, चल्छ पनि यो। अनि यो गिट्टी, त्यो बालुवा अनि त्यो हाल्छ यहाँ, हालेर अन गर्ने चलाउने हो यो ट्याङ्कर के भन्छ कि यसलाई होइन, यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो अरूहरू पनि छ यहाँ सामान। बालुवा यो बालुवा थियो, यो बालुवा भरेको त्यो प्लास्टिकमा। अनि पछाडि चाहिँ हामी यो यस्तो छ, एउटा मेसिन आउँदै रहेछ। यहाँ चाहिँ अफिस रुम छ दुईवटा। सो गाइज, आज मैले तपाईँहरूलाई जे कुरा मैले देखाउँछु भनेको थियो त्यो कुरा मैले तपाईँहरूलाई देखाइसकेको छु। र हाइड्रो भनेको के हो, कस्तो रहेछ भनेर मैले तपाईँहरूलाई त्यो पनि देखाइसकेको छु होइन। अनि यहाँ एउटा गाडी गइरहेको पछाडि, सब एउटा गाडी आएर रहेछ। सो मलाई लाज लागेको थियो क्या। अनि सो तपाईँलाई हाइड्रो भनेको कस्तो लाग्यो होइन? सो हाइड्रो भनेको यस्तो हुँदो रहेछ। म पनि फर्स्ट टाइम आएको थिएँ नि त, त्योभन्दा अगाडि म उता बेनी गएको थियो, मनाङ, त्यहाँ 3 नाइट गरेको थियो। त्यसपछि त्यहाँ पनि एकदम टाढा ठाउँ। अनि त्यसपछि फेरि यता काठमाडौँ आयो, काठमाडौँबाट फेरि यता के अरे शङ्खसभा भन्ने अनि यता आइपुग्यो। अनि कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग? अनि मन परेको सब्सक्राइब गरिदिनु होला। अनि फेरि पनि यस्तै कन्टेन्टहरू म के दिनमा पछि अर्को नयाँ नयाँ कन्टेन्ट लिएर आउनेछु। अब थाहा छैन के कन्टेन्ट पाउँछ, हेर्दै हेरिदिनु होला। अनि मन परेमा सब्सक्राइब पनि गरिदिनु होला। यसमा चाहिँ 200 सब्सक्राइबर पुऱ्याइदिनु पऱ्यो गाइज यार, 100को 100मा अड्केर आहा, सब्सक्राइब गरिदिनु पऱ्यो है त। कमेन्ट गरेर भनिदिनु कस्तो लाग्यो। Bye bye.